दाङको लमहीमा 14 वर्षीय नाबालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा शान्तिनगर गाउँपालिका 3 का 26 वर्षीय एक युवक पक्राउ परेका छन्। प्रहरीले अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीका अनुसार असार 4 गते राति आरोपितले आफ्नै डेरा कोठामा नाबालिकामाथि जबरजस्ती करनी गरेको आरोप छ। घटनापछि पीडितलाई राजपुर क्षेत्रमा छाडेर फरार भएका उनलाई पीडित पक्षको जाहेरीपछि प्रहरीले पक्राउ गरेको हो। आरोपित र पीडित दुवैको स्वास्थ्य परीक्षण गरिएको छ भने पीडितको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप प्रमाण संकलन र अनुसन्धान जारी छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको प्रशासनिक कार्यकुशलता र सुशासनलाई थप सुदृढ बनाउन लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने भएको छ। लुम्बिनी प्रदेश सभाबाट पारित भएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान ऐन 2082 प्रदेश राजपत्रमा प्रकाशित भएसँगै यसको स्थापना र सञ्चालनका लागि कानूनी बाटो खुलेको हो। प्रतिष्ठानले मुख्य गरी प्रदेश तथा स्थानीय तहका निर्वाचित वा मनोनित पदाधिकारी, सरकारी निकाय र सार्वजनिक संस्थामा कार्यरत कर्मचारीको कार्यक्षमता बढाउने उद्देश्यले प्रतिष्ठान स्थापना गर्न लागि प्रदेश सभा सदस्य एमबहादुर नेपालीले बताए। प्रतिष्ठानको सर्वोच्च निकायका रूपमा एक परिषद रहनेछ, जसको अध्यक्ष मुख्यमन्त्री हुने तथा परिषदमा प्रदेश सरकारका मुख्य सचिव, लोकसेवा आयोगका अध्यक्ष, योजना आयोगका उपाध्यक्ष र स्थानीय तहका प्रतिनिधिहरू सदस्य रहने व्यवस्था उक्त ऐनले गरेको छ। त्यसैगरी प्रतिष्ठानको प्रशासनिक प्रमुखका रूपमा खुला प्रतिस्पर्धा र योग्यताका आधारमा 3 वर्षका लागि एकजना कार्यकारी निर्देशकको नियुक्त गरिने व्यवस्था छ। 16 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा मधुवन नगरपालिका 1 कमलपुर बस्ने 22 वर्षीय भूपेन्द्र भण्डारीलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। भूपेन्द्रले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय डोररीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। आन्तरिक सुशासन प्रवर्धनका लागि नागरिक सुनुवाई कार्ययोजना 2080 बमोजिम मिति 2083 असार 19 गते जिल्ला दाङ राप्ती गाउँपालिका वडा नम्बर 1 स्थित राप्ती गंगा आधारभूत विद्यालय शान्तिपुर चैतेको प्राङ्गणमा राप्ती गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक कर्मचारी, टोल विकास समितिका पदाधिकारी, पूर्व प्रहरी कर्मचारी, आमा तथा महिला समूह, युवा क्लबका प्रतिनिधि, बुद्धिजीवी, भद्रबलाद्मी तथा स्थानीय नागरिकहरूको सहभागितामा यस कार्यालयद्वारा प्रवाह हुँदै आएको प्रहरी सेवालाई थप जनमुखी, प्रभावकारी, पारदर्शी तथा उत्तरदायी बनाउने उद्देश्यले नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा शान्ति सुरक्षाका विषयहरूमा सहभागीहरूबाट उठाइएका जिज्ञासा, सुझाव तथा गुनासोहरूलाई समेत सम्बोधन गरिएको छ। जिल्ला अदालत रूपन्देहीले यस वर्ष 7642 मुद्दामध्ये 4109 वटा मुद्दा फछ्यौट गरेको जनाएको छ। चालु आव 2082-83 को असार 17 गतेसम्मको विवरण अनुसार सो अदालतमा अब 3533 मुद्दा फछ्यौट हुन बाँकी रहेको छ। जिल्ला अदालतका प्रमुख न्यायाधीश अशोक कुमार बस्नेतले गत आवबाट जिम्मेवारी सरी आएका 3240 र चालु आवमा दर्ता भएका 4402 समेत गरी 7642 मुद्दा रहेकामा 4109 फसर्याट भई 3533 मुद्दाको निर्णय हुन बाँकी रहेको जानकारी दिए। प्रमुख न्यायाधीश बस्नेतले बढ्दो मुद्दाको चापका बावजुद स्रोत साधनको अधिकतम सदुपयोग गर्दै छिटो, छरितो, जवाफदेही, पारदर्शी एवं प्रभावकारी ढंगबाट न्याय सम्पादन गरेको बताए। यसैगरी वरिष्ठ जिल्ला न्यायाधीश धनेश्वर पौडेलले संस्थागत सुधारका कार्यक्रमसहित न्याय सम्पादनलाई थप प्रभावकारी, सेवामुखी र विश्वसनीय बनाउन अदालत क्रियाशील रहेको स्पष्ट गरे।
अदालतका श्रेष्ठदार विमल रेग्मीका अनुसार सूचना प्रविधिमा आधारित रहेर न्याय सम्पादन प्रक्रियासँग सम्बन्धित काम कारबाहीलाई अभिलेखीकरण तथा सरलीकरण गर्दै अझ चुस्तदुरुस्त र प्रभावकारी बनाई वार्षिक लक्ष्य हासिल गर्न एकीकृत प्रयास गरिएको छ। पशु सेवा विभागले बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पंक्षी बिक्री वितरण गरेमा सम्बन्धित व्यवसायीलाई कारबाही गर्ने जनाएको छ। आमनागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न आग्रह गर्दै विभागका प्रवक्ता डा. मुकुल उपाध्यायले संक्रमित पंक्षी बजारमा बिक्री गरेको पाइएमा कानून बमोजिम कडा कारबाही गरिने जानकारी दिनुभयो। गएको चैतदेखि देशका 11 जिल्लामा फैलिएको बर्ड फ्लूका भाइरसले स्वरूप परिवर्तन गर्न सक्ने खतरा रहेकाले सावधानी अपनाउन विभागले निर्देशन दिएको हो। रोगको संक्रमण नियन्त्रण गर्न प्राविधिकको टोली संक्रमित क्षेत्र काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा सक्रिय रहेको बताउँदै उहाँले रोग अन्यत्र फैलिन नदिन उच्च सतर्कता अपनाइएको जानकारी दिनुभयो। सम्बन्धित जिल्लामा र्यापिड रेस्पोन्स टिम परिचालन गरिएकाले केही जिल्ला नियन्त्रणमा आउने क्रममा छन्। मरेको कुखुरा जथाभावी फाल्दा, संक्रमित पंक्षी नष्ट गर्दा मान्छेमा सर्न सक्ने जोखिम रहेकाले विशेष सावधानी अपनाउन विभागले आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायत बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा झण्डै 7 लाख पंक्षी, 11 लाख अण्डा र 3 लाख किलो दाना समेत नष्ट गरिएको विभागले जनाएको छ। नेपाल आयल निगम लिमिटेडले उचित कारणबिना पेट्रोल पम्प बन्द गरेर इन्धन अभाव सिर्जना गर्ने व्यवसायीमाथि कडा कारबाही गर्ने व्यवस्था लागू गरेको छ। निगमले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन गर्दै यस्तो कसुरमा 10 लाख रुपैयाँसम्म जरिवाना र 15 दिनसम्म इन्धन आपूर्ति रोक्का गर्न सकिने प्रावधान थपेको हो। हालै पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमानमा निगमका डिपोबाट इन्धन नउठाउँदा देशका विभिन्न स्थानमा इन्धन आपूर्ति प्रभावित भएको थियो। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले कानूनी व्यवस्था कडा बनाउन निर्देशन दिएकी थिइन्। मन्त्रीको निर्देशनपछि बसेको नेपाल आयल निगमको सञ्चालक समिति बैठकले विनियमावलीको दफा 29 क 1 मा विक्रेताले नोजल सुक्खा ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने अवस्था सिर्जना गर्न नहुने भन्ने व्यवस्था थपेको हो। संशोधित व्यवस्था अनुसार पहिलो पटक यस्तो कसुर गरे 3 लाख रुपैयाँ जरिवाना र 5 दिनसम्म निगमको डिपोबाट इन्धन आपूर्ति रोक्का गरिनेछ। दोस्रो पटक दोहोरिएमा 6 लाख रुपैयाँ जरिवानासहित 10 दिन आपूर्ति बन्द गरिनेछ भने तेस्रो पटक कसुर गरे 10 लाख रुपैयाँ जरिवाना र 15 दिनसम्म इन्धन आपूर्ति रोक्का गरिने व्यवस्था गरिएको छ। तानसेनकै लामडाँडामा शुक्रबार दिउँसै जीप दुर्घटना भएको छ। लामै घुम्तीमा लु 1 च 3631 नम्बरकै जीप दुर्घटनामा परेको है। दुर्घटनामा परी एकजना सामान्य घाइते भएका छन्। लामै घुम्तीका कारण यहाँ पटक पटक दुर्घटना हुने गरेको छ। घुम्तीकै दुवैतर्फ सिधा सडकका कारण अत्यधिक गतिमा रहेका सवारी साधनले घुम्ती काट्दा दुर्घटनामा पर्ने गरेको ट्राफिक प्रहरीले जनाएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 2 वडा कार्यालयले अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै पौष्टिक आहार वितरण गरेको छ। कार्यक्रममा नगर उपप्रमुख उमा अधिकारी र वडा नं. 2 का अध्यक्ष छेदीलाल श्रीवास्तवले अपाङ्गता भएका व्यक्तिहरूलाई पौष्टिक आहार हस्तान्तरण गर्दै उनीहरूको स्वास्थ्य, पोषण र सम्मानजनक जीवनप्रति नगरपालिकाको प्रतिबद्धता व्यक्त गरेका छन्। यस्ता सामाजिक तथा मानवीय कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय तहको यस्तो संवेदनशील पहलले समाजमा समानता, आत्मीयता र सामाजिक उत्तरदायित्वको सन्देश फैलाएको छ। स्वास्थ्य बीमा बोर्डले गएको मङ्सिरसम्मको दाबी बक्यौता भुक्तानी भएको जनाएको छ। साथै बोर्डले अनावश्यक स्वास्थ्य परीक्षण नगर्न र नगराउन बीमितलाई आग्रह पनि गरेको छ।
बोर्डले आज विज्ञप्ति निकालेर सेवा प्रदायक संस्थालाई 7 महिना अर्थात् पुसयताको रकम भुक्तानी गर्न बाँकी रहेकाले अनावश्यक स्वास्थ्य परीक्षण नगर्न र नगराउन भनेको हो। सरकारबाट आवश्यक रकम विनियोजन भएपछि मात्रै पुसदेखिको रकम भुक्तानी गरिने बोर्डले जनाएको छ। चालु आर्थिक वर्षका विभिन्न मितिमा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूलाई 23 अर्ब 44 करोड 2 लाख 98 हजार रुपैयाँ भुक्तानी गरिएको विज्ञप्तिमा उल्लेख छ। बाँकी भुक्तानीका लागि रकम जुटाउने प्रयास भइरहेको बोर्डले जनाएको छ। बोर्डले बीमित सेवाग्राहीलाई अनावश्यक स्वास्थ्य सेवा वा परीक्षणको माग नगर्न र डाक्टर तथा स्वास्थ्यकर्मीलाई आवश्यकताभन्दा धेरै परीक्षण वा उपचारका लागि दबाव नदिन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम भागको आयोजनामा शान्ति सुरक्षा, अपराध नियन्त्रण र सेवा प्रवाह सम्बन्धमा सहजीकरण, समन्वय र सार्वजनिक सुनुवाई कार्यक्रम मुसिकोट नगरपालिका रुकुम पश्चिम भागको सभाहलमा सम्पन्न भएको थियो, जसमा प्रमुख जिल्ला अधिकारी श्री निशान राज गौतमज्यूको अध्यक्षता, नगर प्रमुख महेन्द्र के.सी. ज्यूको प्रमुख अतिथि, नगर उपप्रमुख विमल कुमार पुनज्यूको विशेष अतिथि, वडा अध्यक्ष, कार्यपालिकाका सदस्य, नागरिक समाजका प्रतिनिधि, शिक्षक, शिक्षिका, पत्रकार, विद्यार्थी लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो।